साथीहरू, welcome back to my video. आज चाहिँ हामीले माछा मार्न प्लान बनाएको ठाउँ चाहिँ यही हो होइन। यो पोखरी हो। खासमा यो पोखरी कसले खनेको, कसले कसको जग्गामा पर्छ त्यो कुरा चाहिँ हामीलाई थाहा छैन। भरे मार्ने बेलामा तेजु काकालाई सोधपुछ गरेर सबै कुरा जानकारी लिनेछौँ। अहिले चाहिँ हामीले काकाले हेर्नु पठाएको थियो र यो ठाउँमा हेर्न आइयो। यो चाहिँ ठुलो रहेछ क्या पोखरी, खोइ कसको जग्गा हो, कसले खन्नुभएको पहिला थाहा भएन। तर अहिले चाहिँ यहाँ माछा साछा निकै नै वर्षदेखि हालेको छैन रहेछ क्या। अनि त्यही भएर हामीले चाहिँ आज पम्पसेटबाट मारौँ भनेर आइयो। अब यसो एकछिन यसरी हेर्छौँ माछा छ कि छैन होइन। अनि सर फर्केर जान्छौँ गएर। अनि के के उपकरणहरू हामीलाई चाहिन्छ हामी त्यो सबै कुराहरू लिएर आउँछौँ। यहाँ पम्प सिटहरू के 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 पानी फाल्नु त पऱ्यो, हातले यो त सकिँदैन, अरू भिडियोमा देखाए जस्तो छ। त्यही भएर ठुलो छ नि त नि होइन, धेरै छ नि यो त, कत्रो छ त नि, एक कट्ठै होला होइन। अनि एक कट्ठै होला यो त गाइज, कराउँदैन होला नि होइन। ए तर उयो काकाले भनेको छ के अरे तेजु काकाले मलाई देख्ने बित्तिकै मान्छे साइड लाग्छ भन्दै हुनुहुन्छ होइन। त्यही भएर यता पानी फाल्ने ठाउँहरू चाहिँ हेर्नुपर्ने हुन्छ, किन भन्दा पानी फाल्ने ठाउँ अब यो सबै धानै धान छ, धानलाई अब बिगार्नु भएन पानीले चाहिँ। अनि पाइप त उयो गर्नुपर्ने रहेछ, त्यो बिच यो धुर छैन, धुरमै पाइप राखिदियो भने दुईतिरै पानी जान्छ, कतै असर गर्दैन। पानी पनि पट्छ, अझ राम्रो हुन्छ खेतलाई पनि, किन भन्दा धेरै पानी चाहिएको छ। यो अब यसमा त अब पोखरी छ, माछा पनि पालेको छैन, सो हामी माछा पनि मार्छौँ। यहाँ कति भएको के छ मार्छौँ। अनि पानी पनि यता के अरे यो धानहरूलाई असर नगरिकन पानी पनि उनीहरूको खेतमा छोड्न पाइयो भने उनीहरू पनि खुसी हुन्छन्, त्यस्तो रिसाउँदैनन्। किन भन्दा खेतलाई बिगार नगरिकन हामीले आफ्नो काम गर्न पाइयो भने उनीहरू पनि खुसी हुन्छन्, पानीहरू पट्छ होइन। त्यही भएर अब यो पोखरी यसमा चाहिँ फर्स्टचोटि हामीले पनि मार्न आँटेको योचोटि, नभए यो फर्स्टचोटि हो मेरो पनि। यो जीवनकालमा चाहिँ म पनि 28 वर्ष पुगेँ होइन। अब फर्स्टचोटि मैले पनि यहाँनिर मार्न आँटेको। यो चाहिँ यत्रो ठुलो पोखरी छ, यत्रो सुकाएको थिइनँ। माछा छ, माछा छ, पुरा उफ्रिरहेको छ। किन भन्दा यो अरूले उप्छेर नमार्नुको कारण चाहिँ यसलाई मोटर नै चाहिन्छ क्या, उप्छेर सकिँदैन यो, कसले सक्छ हौ यत्रो उप्छेर होइन त। यो उप्छिनलाई त 20 जना 10 जना दर दर चाहिन्छ, झन् दिनभरि लाग्छ, नभए चाहिँ यो सक्दैन, 10-20 जना चाहिन्छ। ल जाउँ काका, ए बाजे त्यसो
ल गाइस, यही हो हामीलाई
भए। ए माछा छ, तर यो हामीलाई चाहिँ अब 3-4 घन्टै लाग्छ होला त्यो सुक्नु जस्तो लाग्छ होइन। तर अब गरिन्छ, आँटिसकेपछि नमार्ने कुरै हुँदैन, मोटरले सुकाइहाल्छ बुट्टु टुटु होइन।
कुन मोटरले
सो गाइज, कुन ठाउँबाट कुन अवस्थामा हेर्दै हुनुहुन्छ हाम्रो भिडियो प्लिज कमेन्ट गर्नु नबिर्सिदिनु होला। र कस्तो लाग्छ भिडियो प्रतिक्रिया पनि दिनु नबिर्सिनु होला भन्दै अब हाम्रो गाउँघर देखाउँदै जान्छौँ, अगाडि बढ्छौँ। म चाहिँ अहिले यो कटघरा भन्छ, कटघराको यतापट्टि छौँ, यो यतापट्टिको चाहिँ यो कटघरा गाउँ हो। अनि कटघरा आउँदै सिधै उतातिर त्यो पञ्चायत। अनि हामी चाहिँ अब तेजु काकाकोबाट आयौँ यता हेर्नु भनेर। अनि अब यहाँदेखि सिधै अब तेजु काकाकोमा जान्छौँ। अनि त्यहाँनिर गएर मोटर सटर के के चाहिन्छ होइन, पम्पसेट सम्पसेट त्यो लिएर आउँछौँ उपकरणहरू। अनि त्योभन्दा अगाडि चाहिँ हामी यहाँदेखि अब यो देखाउँदै जान्छौँ आफ्नो त्यहाँ ठाउँसम्म। अनि अहिले चाहिँ के भन्दा पानी हल्का मात्रै परेको छ, तर यो अफरोड हाम्रो बाटो सबै रामधुनीतिर ओभरै अवस्था कस्तो बनाएको छ क्या बाटोघाटोको। सो अहिले अलिकति बाटो पर छ, अनि म अहिले देखाउने छु। सो कन्टिन्यू जोडिराख्नु होला हाम्रो भिडियोमा। अनि अहिले चाहिँ अब हामी खेतदेखि जाँदैछौँ, स्कुटी चाहिँ बाजेको यहाँ पर राखेको छौँ बाटोमा। अनि यो बाटोदेखि अलिक भित्र पर्छ, यो प्लटिङको बाटोदेखि। चट्टसँगले आज पनि हेरौँ कति मर्छ के मर्छ माछा, हेरौँला भरे। अनि सब धान बालीहरू सब चारैतिर हरियो भइसक्यो है अब त आम्मा। कटघरा गाउँ यस्तै छ। कटघरा गाउँमा चाहिँ खोला छ नि त ठ्याक्क बिचमा, ए चारैतिर बाँसघारी छ, सब हरियो देखिन्छ। घरहरू प्रायः सब बाँसघारी, बोट बिरुवाले छेलिन्छ।
तपाईँहरूले हाम्रो रामधुनी भनौँ न, हाम्रो रामधुनी साथमा दसैँभन्दा अगाडि पाक्ने धान पनि देख्न सक्नुहुन्छ।
ए अँ यहाँनिर गाइज, ए अब अहिले त्यहाँ बाटो पुगेपछि फेरि अर्को भिडियोमा भेट्नेछौँ गाइज। अनि बाटोको अवस्था यो हाम्रो कटघरादेखि यो के अरे हाम्रो पञ्चायत स्कुलसम्मको अवस्था देखाउँछु है त कस्तो भएको छ। त्यही भएर अबदेखि चाहिँ रामधुनी के अरे अबदेखि चाहिँ भोट हाल्दाखेरि के अरे आफ्नो चिनजानको मान्छेहरूको गाउँ मात्रै, गाउँमा चाहिँ रोड बनाउने, आफूलाई मन लागेको ठाउँमा चाहिँ गएर रोड बनाउने, त्यस्तो मान्छेलाई भोट नहाल्नु होला।
कस्तोलाई हान्ने भन्दाखेरि रामधुनी 7 पुरै वार्डलाई नै हेरोस् क्या। चिनजानकोमा चाहिँ गएर रोड बनाइदिने, नचिनजान नबोलेकोमा चाहिँ गएर केही नगरिदिने, त्यस्तो होइन। चारैवटा रामधुनी वडा जत्रो छ 7 नम्बर सब गाउँलाई हेर्नु पऱ्यो क्या, सबैलाई, एक ठाउँलाई मात्रै हेरेर हुँदैन।
अबको 5 वर्षमा तपाईँहरूले भोट चाहिँ राम्रो मान्छेलाई मात्रै चिनेर हाल्नु होला।
आफ्नो ठाउँ या साथीभाइको ठाउँ या चिनजानको छिमेकीको भनेको ठाउँ मात्रै नहेर्ने क्या। रामधुनी यो हाम्रो 7 छ नि, वडा नम्बर 7, 7लाई पुरै हेरोस् क्या सबै। त्यो एउटा गाउँमा उहाँ अलिकति रोड बनाइन्छ, त्यहाँ चिनजानकोमा अलिकति भनेर बनाइन्छ, त्यस्तो होइन नि त। अब हामी सब
त्यो कुन चौधरी आएर कुन चौधरी झुम्काएको त्यो मेयर रामधुनी साथको साला सबसे त्यो खत्तम मेयर हो
त्यस्तो यार,
चुतिया साला।
कम्तीमा यहाँ 7को वडाको भएपछि 7मा सबै हेर्नु। यो चाहिँ अहिले हेर्नु धानको अवस्था यो आज
यो मेयरलाई अर्कोपल्टको वर्ष महिना लात्तै लात हान्नु पर्छ।
यो अब साउन महिनामा हेर्नु नि, यो आम्मा धान बाली यो झन्न बिग्रिसकेको धान पनि सप्रेको रहेछ, फलेको रहेछ यसरी होइन। यो चाहिँ भदैया धान हो, काटिसक्नुपर्ने धान हो, तर यो ढिलो रोपेर हो कि के भएर हो अहिलेसम्म छ। यता यो मुङ्सिरे धान यस भदैया काटेर मुङ्सिरे लाएर यत्रो यत्रो भइसक्यो। यहाँ भदैया धानको अवस्था यत्तिकै छ यो।
दसैँमा चिउरा खानु लायक हुन्छ, टिका लगाएर चिसो खाएर दक्षिणा थापेर होइन, डाइस खेलेर तास खेलेर रमाइलो गर्ने दिन आउँदैछ नि त फेरि।
आउँदैछ त अब दसैँ तिहार आउने लागेको। यो साउन आज कति 15 गते भइहाल्यो। अनि साउन भदौ असोज आइतको नि अब।
त्यहाँ पनि घर बनिसक्यो।
यतातिर चाहिँ अब हेर्नु नि, यता यता घर बनिसक्यो पुरै, उहाँसम्म हेर्नु नि कटघराको यो आबादीमा उहाँसम्म, यता उहाँ घर बनिसक्यो, उता घर बनिसक्यो। अनि अहिले त प्लटिङले गर्दाखेरि घरै घर कतै थिएन, यहाँ त कुना कुनामा घरहरू बनिसक्यो। किन भन्दा सबै मान्छेसँग पर्याप्त मात्रामा होइन, के अरे यो ब्याङ्क ब्यालेन्स हुँदैन पर्याप्त मात्रामा, अनि जति हुन्छ त्यही अनुसारको ठाउँहरू खोज्ने गर्दछौँ हामीले आफैले पनि।
अनि यो बाटो जनताले भोट 5000मा किनेको जनताहरूको यो ठाउँको अब बाटो देखाउन हामी तपाईँहरूलाई जानकारी गराउँछौँ भिडियो मार्फत है।
सो अब अहिले बाटोको हालको अवस्था देखाउँछौँ अर्को भिडियोमा। सो त्यही भएर अहिले चाहिँ यो भिडियोमा छुट्टिन चाहन्छु। यो अब अहिले उहाँ छ स्कुटी, त्यहाँदेखि चाहिँ अब अर्को भिडियो बनाउँदै जान्छौँ बाटोको अवस्था मात्रै देखाएर। सो अर्को भिडियोमा त्यो यो बाटोको अवस्था चाहिँ हेर्नु नबिर्सिनु होला। सो अहिले यो भिडियोमा चाहिँ म छुट्टिन चाहन्छु है त गाइज। अब यहाँदेखि स्कुटीमा चढ्छु अनि त्यहाँदेखि अर्को भिडियो गर्छौँ।